नमस्कार दर्शकबिन, म दिपाले यहाँहरूलाई सान न्युज टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, हामीले सान न्युज टिभीको न्युज समाचार विश्लेषण कार्यक्रममा विशेष गरी देशमा भइरहेका जल्दो बल्दो समाचारको विश्लेषणसहित तपाईहरूमाझ आउँदैछौँ। सोही क्रममा आज हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा व्यक्त गरेको विचारलाई समाचार विश्लेषणको रूपमा लिएर आएका छौँ। दर्शकवृन्द, तपाईहरूलाई अवगत नै छ नेपालको वर्तमान राजनीतिक अवस्थाको बारेमा। माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत पाउन नसकेपछि प्रचण्ड नेतृत्वको सरकार आजबाट ढलेको छ। संसदमा विश्वासको मत प्राप्त गर्न 275 सदस्यीय संसदमा 138 सांसदको समर्थन पाउनु पर्नेमा प्रचण्डले माओवादीका तर्फबाट 32, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 21 र नेकपा एसका तर्फबाट 10 गरी 63 मत मात्र प्राप्त गर्नुभएको छ। उहाँको विपक्षमा भने 194 मत परेको छ। प्रचण्ड सरकार अल्पमतमा परेसँगै अब काङ्ग्रेस र एमालेको सरकार बन्ने भएको छ। यी दुई दललाई सरकार बनाउन कुनै समस्या छैन, किनकि दुई दल बीच गठबन्धन गरेर सरकार बनाउने सहमति भएको छ। संसदको प्रमुख दल काङ्ग्रेससँग 88 र एमालेसँग 79 सांसद छन्। यी दुई दलको मात्रै सांसद संख्या जोड्दा 167 पुग्दछ। त्यसैले अब बहुमतको सरकार बनाउन कुनै समस्या छैन। साना दलको पनि साथ पाए अब बन्ने सरकारलाई 2/3को समर्थन हुनेछ। तर नयाँ सरकार बन्दै गर्दा एउटा प्रश्न खडा भएको छ। यो देशमा सरकार बनाउने र गिराउने काम कसले गर्दछ भन्ने, किनकि प्रधानमन्त्री प्रचण्डले आज सरकार छाड्नु अघि विश्वासको मत माग्दा राज्य शक्तिलाई नियन्त्रणमा लिएर अपराधी काम गरिरहेकाहरूमाथि आफ्नो सरकारले कारवाही सुरु गरेपछि आत्तिएका उनीहरूले पहिलो र दोस्रो ठुलो दललाई मिलाउने काम गरेको दावी गर्नुभयो। के साँच्चै त्यही हो त? होइन भन्न पनि मिलेन, किनकि यो शब्द प्रधानमन्त्री प्रचण्डले नै संसदमा बोलेको कुरा हो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, गृहमन्त्री भइसकेकालाई प्रहरीले नियन्त्रणमा लिने, उपप्रधानमन्त्री भएकाहरू अहिले पनि थुनामा छन्। कल्पना गर्न नसकिने कामहरू आफ्नो नेतृत्वको सरकारले गरेको भन्दै उहाँले ललिता निवास, बाँसबारी जग्गा, भुटानी शरणार्थी प्रकरण, बाल मन्दिरको जग्गा लगायतबारे अनुसन्धान गर्दा डराएका माफियाहरू एक भएर एमाले र काङ्ग्रेसलाई मिलाउने काम गरेको दावी गर्नुभयो। प्रचण्ड यतिमै रोकिनु भएन। उहाँले फेरि भन्नुभयो, कुनै यति, कुनै ओम्नी, कुनै गिरिवन्धुको बोझ नबोकी सरकार चलाउन सकिन्छ भन्ने देखाए। उहाँले फेरि भन्नुभयो, जनता जाग्नुहोस्, अब शक्ति नदेखाउने हो भने शक्ति माफियाहरूको हातमा जाने जोखिम छ। यो प्रचण्डको आक्रोश हो कि यथार्थ? यदि आक्रोश होइन भने देशको सरकार बनाउने र गिराउने काम माफियाले गर्दा रहेछन् त? काङ्ग्रेस र एमाले गठबन्धन गर्दा संविधान संशोधन गर्ने सहमति गरेका छन्। संशोधन के के विषयमा गर्ने भन्ने बारेमा प्रश्न छैन। तर प्रचण्डको आशय पछाडि फर्किने गरी संशोधन हुन सक्ने आशय व्यक्त गर्दै भन्नुभयो, सहमति नागेर छलछाममा लागेर संविधान संशोधनमा नाममा तर प्रचण्डको आशय पछाडि फर्किने गरी संशोधन हुन सक्ने आशय व्यक्त गर्दै भन्नुभयो, सहमति नागेर र छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई अनावश्यक द्वन्द्वतिर नलैजानुहोस्। प्रचण्डले एमाले र काङ्ग्रेसले राष्ट्रिय सहमति नभई षड्यन्त्र गरेको आरोप लगाउनुभयो। यसरी हेर्ने हो भने सरकार बन्ने गिराउने मात्र होइन, संविधान संशोधन पनि कसैको इसारामा हुँदैछ। आम जनतालाई को प्रधानमन्त्री बन्छ भन्ने भन्दा पनि आफूहरूका समस्या कसले समाधान गर्न सक्छ भन्ने बढी सरकारको विषय हुन्छ। त्यसैले अब बन्ने सरकार माफियाप्रति होइन, जनताप्रति जिम्मेवार बनोस्। जनताको चाहना यति छ। जनताले चाहेका छन् दल र नेताहरूले मुलुकलाई सधैँ प्रयोगशाला बनाउने खेलको अन्त्य गरून्, राष्ट्रको विकास गरून्, संविधान संशोधन गर्दा सबै पक्षको सहमतिमा गरून्, सरकार स्थिर बनोस्, पटक पटक विश्वास र अविश्वासको प्रस्तावमा छलफल गर्ने कूटनीतिक श्रृङ्खला बन्द होस्।
लोकतन्त्रलाई सुदृढीकरण गर्दै नेपालको अन्तर्राष्ट्रिय छवि राम्रो बनाउँदै युवालाई मुलुकभित्रै भविष्य देख्ने वातावरण बनोस्, जनताहरूको चाहना यति छ। नेपाली जनताको चाहना र सपनालाई पूरा गर्न अब पनि सरकार चुक्ने हो भने जनताको मुहारमा कहिल्यै पनि खुसी छाउने छैन, न त जनताले नै यो देश मेरो हो भन्ने अनुभूति नै गर्न पाउनेछन्। नारामा मात्र समृद्ध नेपाल र सुखी नेपाली सुशासनको कुरा गरेर मात्र पुग्दैन। त्यसैले अब आउने नयाँ सरकारले आफ्ना इच्छा र चाहनालाई पाखा राख्दै जनताको चाहना र सपनालाई पूर्णता दिन कटिबद्ध भएर लाग्नुको विकल्प छैन र अर्कोतिर प्रतिपक्षमा रहेका दलहरू पनि जनताप्रति उत्तिकै जिम्मेवारी वहन गर्नुपर्दछ। हवस् त दर्शकवृन्द, यति बेलासम्म यहाँहरूले सान न्युज टिभीको समाचार विश्लेषण सुन्नुभयो। यहाँहरूलाई समाचार विश्लेषण कार्यक्रम कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोला। हामीले चाहिँ देशको समसामयिक विषयमा जति सक्दो आम नेपाली जनताले बुझुन् भन्नको लागि पनि सान न्युज टिभीको समाचार विश्लेषण कार्यक्रम यहाँहरूको माझमा ल्याएका छौँ। यहाँहरूले हाम्रो कार्यक्रमलाई माया गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।